एक दिन सम्मा सम्बुद्ध भगवानले बिहानको समयमा करुणा समापत्तिबाट प्रवेश गरेर उठिसकेपछि सम्मा सम्बुद्ध भगवानले चाहिँ आज कसलाई उद्धार गर्ने हो भनेर हेर्दाखेरि चाहिँ चण्डाली नाम गरेकी उपासिका चाहिँ सम्मा सम्बुद्ध भगवानको ज्ञानमा आएर देखा पर्छिन्। चण्डाली नाम गरेकी उपासिका सुन्नुभएको पनि थियो होला, नसुनेकाले चाहिँ सुनुन्, सुनेकाले चाहिँ कोल्लौँ फ्याहु जाउन् भन्नेको। ओके होइन? सुनेकाले चाहिँ कता जाने? कोल्लौँ फ्याहु जाने नि, नसुनेकाले चाहिँ सुन्ने नि, ओके होइन? अनि त्यो चण्डाली भन्ने उपासिका चाहिँ को हो त भन्दाखेरि चाहिँ मागेर खाने उपासिका थिइन्, याचक नि, याचक गरेर खाने उपासिका थिइन्। अनि सम्मा सम्बुद्ध भगवानले यसो विचार गर्नुभयो, यी उपासिका सुगति जान सक्ने केही पुण्य छ त भनेर हेर्दाखेरि सुगतिसम्म जान सक्ने उसमा विशेष पुण्य भनेको केही पनि थिएन। नहुँदाखेरि आज म भगवानले चाहिँ यी उपासिकालाई चाहिँ पुण्य दिलाइदिन पर्छ, म भगवानले चाहिँ पुण्य दिलाइदिन भनेपछि चाहिँ आजै यिनको देह अन्त हुन्छ। देह अन्त भइसकेपछि यिनी उपासिका चाहिँ चार अपायमा पर्छिन् भनेर चाहिँ भगवानले चाहिँ बहुत ठुलो भित्रबाट करुणा राखेर सङ्घ भिक्षु सङ्घहरू धेरै परिषदहरूलाई लिएर, धेरै भिक्षु सङ्घको परिषदलाई लिएर भिक्षाटन गर्न घुस्नुभयो। त्यो बेलामा ठिकै ती चण्डाली उपासिकाले पनि माग्नको लागि भनेर चाहिँ नि, माग्नको लागि भनेर एउटा भाँडो बोकेर आउँदै थिइन्। बाटामा झम्का सम्मा सम्बुद्ध भगवान र उपासिकाको भेट भयो। सम्मा सम्बुद्ध भगवानले ती उपासिका आउँदै गरेकै बाटोमा गएर रोकिदिनु भयो। अनि ती चण्डाली उपासिकालाई चाहिँ यता पनि जान भएन, उता पनि जान भएन। अनि बुद्ध धम्म सङ्घमा श्रद्धा भएकी पनि होइनिन्। अनि नहुँदाखेरि चाहिँ के हुन पुग्यो त, ढोक नमस्कार गर्ने भने आज उनले त्यो वन्दना गरेनन् भने एकछिनमा चार अपायमा जान्छन्। सम्मा सम्बुद्ध भगवानले त पुण्य दिलाइदिन आउनुभएको। त्यही भएर उपासक उपासिकाले यो कुरो पनि याद गर्नुपर्छ कि भिक्षु सङ्घहरू भिक्षाटन भनेको पुण्य दिलाइदिनको लागि हो। भिक्षु सङ्घहरूले चाहिँ यो भिक्षाटन गर्दाखेरि चाहिँ मागन्तेहरूले जस्तो देऊ देऊ भनेर माग्ने दस्तुर छैन। घरमा आएर उम्बिनुहुन्छ, चित्त बुझेकाले दिन्छन्, चित्त नबुझेकाले दिन्नन्। किन? भिक्षु सङ्घहरूले भनेको खेतपाती इत्यादिहरू चलाउन हुँदैन, विवाह गरेर बस्नु हुँदैन। यजमानहरूले दिएको आहार भोजनमा चाहिँ जति मिल्छ त्यसमा सन्तुष्ट भएर त्यो आहार भोजनलाई चाहिँ लिएर ध्यान आचरण गर्न पर्ने नियम विधि विधान छ कि छैन? छ। किन भन्दा सम्मा सम्बुद्ध भगवानले स्वयं जो यो आचरण गरेर आउनुभएको। किन भन्दाखेरि कसै कसैले हेर्नुहोस् न, एक छाक भातभरि एउटा भिक्षु भन्तेलाई खिलाउन कति दुःख छ नि, होइन त? त्यसमा आफूले घरमा पकाएको एक चम्ची भए पनि भिक्षु सङ्घका गुणहरूलाई सम्झेर, भगवानका गुणहरूलाई सम्झेर दान गरेछन् भने पनि उनीहरूलाई कुशलहरू धेरै बढेर जान्छ कि जान्न? कुशल हो। त्यो कारणले गर्दा चाहिँ भिक्षाटन गरेर लिनु भन्ने चलन त्यसरी पनि आएको भनेर लिन सकिन्छ। त्यहाँबाट सम्मा सम्बुद्ध भगवान अगाडि नि उम्बिराख्नु भएको छ। ती उपासिकाले न वन्दना गर्छिन् न केही पनि गर्दैन, उनीहरूलाई विश्वासै छैन बुद्ध धम्म सङ्घमा नि। अनि त्यहाँबाट चाहिँ मौगल्य महास्थविर, मौगल्य महास्थविर चाहिँ को हुनुहुन्छ त भन्दा शक्तिमा एकाग्रता नि पाउनुभएको, एक अग्र पाउनुभएको मौगल्य महास्थविरले चाहिँ बुझ्नुभयो। उहाँले बुझिसक्दाखेरि चण्डाली उपासिकाको छेउमा गएर उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, उपासिका अब तिमी नि एकैछिनपछि तिमी मर्न पर्छ, तिम्रो मरण चाहिँ निकट समयमा आइपुग्छ। हो त्यो कारणले गर्दा तिमीलाई पुण्य दिलाउनको लागि भनेर तिम्रो अगाडिमा नौ गुणले सम्पन्न हुनुभएको, अनन्त गुणहरूले सम्पन्न हुनुभएको, पारमिताहरूले सम्पन्न भएर सर्वन्युक्त ज्ञानलाई उपलब्ध गरिसक्नुभएको सम्मा सम्बुद्ध भगवान आज तिमीलाई पुण्य दिलाउनको लागि भनेर अगाडि खडा भइदिइराख्नु भएको छ नि उपासिका, वन्दना गर न भनेर गएर झकझकाउँदाखेरि बल्ल धेरै जस्तो चाहिँ मान्छेहरू चाहिँ बेहोसमा बसिरहेका छन् कि छैनन्? बेहोसमा बसिरहेका छन्। होसमा बस्ने व्यक्ति साह्रै कम्तीमा पाइन्छ, पाइन्छ कि पाइँदैन? त्यही भएर सम्मा सम्बुद्ध भगवानले अप्रमादी रहनु, दान शील भावना, शील समाधि प्रज्ञामा अप्रमादी होस बलियो बनाएर रहनु भन्न खोज्नु भएको। अहिले हेर्नुहोस् न, चण्डाली उपासिका उसकै उद्धार गर्नको लागि भनेर सम्मा सम्बुद्ध भगवान अगाडि खडा हुनुभएको छ कि छैन? तर उनलाई थाहा छ त? उपासक उपासिकाहरू हो, तपाईँ हामीहरूलाई पनि नि कहिले मरिन्छ भन्ने थाहा छैन, कहाँ मरिने हो भन्ने कुरा नि थाहा छैन, मरिसकेपछि कहाँ लर गाड्ने हो भन्ने कुरा नि थाहा छैन नि, मरेर कहाँ पुगिने हो भन्ने कुरा नि थाहा छैन। हेर्नुहोस् त, थाहा धेरै नभएका कुरा लिएर बसेको पनि छ, अझै घमण्ड लिएर बस्यो भने त खतरा छ कि छैन? खतरा छ उपासक उपासिकाहरू, हो कि होइन? अनि त्यहाँबाट चाहिँ ती चण्डाली उपासिका अब मर्नुपर्छ भनेपछि त जो पनि डराउँछ, जसलाई पनि मर्ने टाइममा आधार भनेको चिज चाहिन्छ, कुशलको आधार। त्यही भएर चाहिँ मर्ने टाइममा कुशल हुनु, कुशल पुण्य हुनु सुखको कारण हो भन्ने अस्ति पनि देशनामा हालिसकिएको छ। त्यहाँ चाहिँ चण्डाली उपासिकाले एकदम सम्मा सम्बुद्ध भगवानलाई पुरा घोडा टेकेर पुरा राम्रो प्रकारले आदर गौरवपूर्वक वन्दना गर्छिन्। गौरवपूर्वक वन्दना गर्दाखेरि सम्मा सम्बुद्ध भगवान पनि त्यहाँ अडिदिनुहुन्छ, उम्बिराख्नु भएको छ। यति भएपछि त उपासिकालाई त कुशल पुण्य भयो भनेर चाहिँ सम्मा सम्बुद्ध भगवान पनि आफ्नो मार्गतिर लाग्नुहुन्छ। लाग्दाखेरि ती उपासिकाले पनि त्यो भाँडो बोकेर जाँदै गर्दाखेरि भर्खरै बाछो जन्माएको गाईले आएर हिर्काएर त्यही जग्गामा नै उसको देह अन्त हुन्छ। तर मर्ने टाइममा उसले त्यो कुशल पुण्यलाई मनस्वीकार गर्न सकेको कारण, हेर्नुहोस् है, वन्दना गरेको कुशल एउटा मात्रै हो नि, वन्दना गरेको एउटा कुशल मात्रै हो। त्यति वन्दना गरेको कुशललाई उसले चाहिँ मनस्वीकार गर्न सकेको प्रभावले गर्दाखेरि त्यो कुशल पुण्यले फल दिँदाखेरि सुगतिमा पुग्छिन्। सुगतिमा पुग्दाखेरि चाहिँ उनी चाहिँ सबभन्दा ठुली प्रमुख हुन्छन् र तिनका परिषदहरू 1 लाख थिए कुशलको फल। किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि सम्मा सम्बुद्ध भगवानको गुण, सम्मा सम्बुद्ध भगवानको ज्ञान, सम्मा सम्बुद्ध भगवानलाई वन्दना गरेको चाहिँ के भन्दाखेरि यति उति भनेर गणना लगाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। किन भन्दाखेरि मनुष्यहरूको उद्धार गर्नको लागि नै बुद्ध लोके समुत्पन्नो हिताय सब प्राणिनम भनेको त्यही हो। बुद्ध लोके समुत्पन्नो, भगवान बुद्ध चाहिँ लोकमा किन उत्पन्न हुनुभएको त भन्दा हिताय सब प्राणिनम, सब प्राणिनम सम्पूर्ण प्राणीहरूको हिताय सुखित हुनको लागि समुत्पन्नो उत्पन्न हुनुभएको, सम्पूर्ण सत प्राणीहरूको हित कल्याण गर्नको लागि सम्मा सम्बुद्ध भगवान चाहिँ लोकमा उत्पन्न हुनुभएको, कसैको अवतार लिएर आउनुभएको चाहिँ होइन। 10 पारमिताहरूलाई पूर्ण रूपमा धारण गरेर आउनुभएको। त्यो कारणले गर्दाखेरि सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको अवतार हो त? सम्मा सम्बुद्ध भगवानले कसैको अवतार हो भनेर देशना गरेका कुरा पनि छन् त? छैनन्। हो त्यो कारणले गर्दा आज सम्मा सम्बुद्ध भगवानलाई तपाईँ हामीले भेट्न नसके तापनि आज सम्मा सम्बुद्ध भगवानको शासनसित यसरी भेट भएको छ। भेट भएको मौकामा चाहिँ तपाईँ हामीले यो मनुष्यको जिन्दगीलाई यत्तिकै दान र शीलमा मात्रै बिताएर गइयो भने पार चाहिँ तपाईँ हामीलाई चाहिँ के हुन्छ त भन्दा त्यति साह्रो फाइदा हुँदैन। फाइदा छ त? त्यही भएर अहिले यसरी सम्मा सम्बुद्ध भगवानको शासनलाई यसरी भेट भएको समय भगवानलाई भेट नभए तापनि भगवानले गरेका धर्मदेशनालाई सुन्न पाउनु पनि यो भगवानसित भेट हुनु बराबर हो। हो, यसरी भेट भएको समयमा तपाईँ हामीले राम्रो प्रकारले आचरण गरेन भने पार चाहिँ तपाईँ हाम्रो लागि चाहिँ ठुलो कल्याण हुन सक्छ र। हेर्नुहोस् है, अहिले तपाईँ हामीले नि यसरी ध्यान आचरण गरेर सही समाधिले तपाईँ हामीले चाहिँ एक एक खण्डमा केलाएर चाहिँ स्रोतपत्ति ज्ञान उपलब्ध गर्न सकेन भने पार चाहिँ हामीहरूले चाहिँ आउने जन्ममा कहाँ पुगिन्छ भन्ने कुरालाई ग्यारेन्टी दिन सकिँदैन। ग्यारेन्टी दिन सकिन्छ त? बत्ती बिग्रेछ नि, सुन्नुहुन्छ होइन? ग्यारेन्टी दिन सकिन्छ त? ग्यारेन्टी दिन सकिँदैन। हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अहिले सम्मा सम्बुद्ध भगवानको शासनसित भेट भएको समयमा चाहिँ राम्रो प्रकारले आचरण गर्नको लागि जरुरत छ कि छैन? राम्रो प्रकारले आचरण गरेन भने पार चाहिँ आउने भवमा चाहिँ कहाँ पुगिने हो भन्ने कुरालाई चाहिँ तपाईँ हामीले ग्यारेन्टी दिन सकिँदैन। सकिन्छ त? आज हेर्नुहोस् न, चण्डाली नाम गरेकी उपासिकाले यदि सम्मा सम्बुद्ध भगवानलाई चाहिँ भेट नभएको भए आज चण्डाली उपासिका चाहिँ चार अपायमा गएर डाइबिन हान्न पर्थ्यो कि पर्ने थिएन? सज्जन मित्र, सही गुरुलाई उपलब्ध गर्नको लागि लोकमा पनि दुःख छ कि छैन? तपाईँ हाम्रो यसरी संसार दुःख चक्रमा किन घुम्न परेको थाहा छ? गुरु सही प्राप्त नभएर। भगवान्हरू उत्पन्न भएर नजानु भएको होइन, गङ्गा नदीका बालुवा भन्दा पनि सम्मा सम्बुद्ध भगवान जस्ताहरू अनन्त उत्पन्न भएर जानुभयो। तर तपाईँ हाम्रो किन छोडेका त भन्दाखेरि सम्मा सम्बुद्ध भगवान्सित युद्ध गर्दै बस्दाखेरि चाहिँ तपाईँ हाम्रो छोडेका हौँ कि होइन? भगवान्ले चाहिँ तपाईँ हाम्रोसित आएर युद्ध गर्नुभएको होइन, तपाईँ हामीले चाहिँ भगवान्सित युद्ध गर्दै बसेको कारणले गर्दाखेरि चाहिँ आज सम्मा सम्बुद्ध भगवान्सित बिछोट भयो कि भएन? तर बिछोट भए तापनि आज उपासक उपासिकाहरूले सम्मा सम्बुद्ध भगवानको शासनलाई यसरी नि भेट्न पाउनु भएको छ कि छैन? यसरी भेट्न पाएको समयमा चाहिँ साँच्ची नै कोसिस गर्ने हो भनेपछि चाहिँ सम्मा सम्बुद्ध भगवान्ले भन्नुभएको ज्ञानलाई प्राप्त गर्न सकिँदैन त? सकिन्छ, सकिन्छ कि सकिँदैन? हो, त्यो कारणले गर्दा कोसिस गर्नु। त्यही भएर सही शरण भएको कारणले गर्दाखेरि आज चण्डाली नाम गरेकी उपासिका पनि सुगति प्राप्त भयो कि भएन? यो जग्गामा विचार गर्नु, विषयी शरण थियो, सही शरण होइन। विषयी शरण थियो भने पर आज उपासिका चाहिँ सुगति पुग्न सक्थिन् त? सक्थिन्? किन भन्दा शरण सहित भएर हो कि विसहित भएर हो? हो। आज उपासिका माथि के भएर अरे? हो कि होइन? सही शरण नभएको भए चाहिँ उपासिका माथि पुग्न सक्थिन्?